जय मसीह तथा नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। आशा गर्छौँ यहाँहरू परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ र सदाझै आज पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ र आजको विषय चाहिँ प्रार्थनाद्वारा जीवन परिवर्तन हुन्छ भन्ने बारेमा सुन्दैछौँ। धन्यवाद।
जय मसीह साथै नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि आज स्वागत छ। आज फेरि हामी परमेश्वरको वचनबाट केही कुराहरू सिक्नेछौँ अनि यहाँलाई हामी यो पडकास्टमा फेरि यो भागमा स्वागत गर्न चाहन्छौँ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ। अनि आजको विषय रहेको छ विश्वासीहरूको जीवनमा प्रार्थनाको कति महत्त्व छ अथवा विश्वासीको जीवनमा प्रार्थनाले के गर्दछ भन्ने विषयमा सिक्नेछौँ। जब हामीलाई परमेश्वरको विषयमा जब हामी सिक्छौँ, उहाँको बारेमा धेरै कुरा हामी जान्छौँ, तब हामीलाई थाहा हुन्छ कि उहाँले हाम्रो जीवनमा कति धेरै र कति ठुलो अचम्मको काम उहाँले गर्नुभएको छ। अनि त्यति मात्र नभएर जुन दिन हामी तपाईँ परमेश्वरमाथि विश्वास गर्नुभयो त्यही दिन आज उहाँले तपाईँ अनि हामीलाई उहाँले एउटा स्वर्गीय सन्तानको रूपमा पनि हामीले नामकरण उहाँले दिइसक्नु भएको छ। तर आज हामी परमेश्वरको नजिक हामी जानको लागि हाम्रो जीवनमा प्रार्थना किन महत्त्व छ र प्रार्थनाले कसरी जीवन परिवर्तन गर्दछ भन्ने विषयमा हामी सिक्नेछौँ अनि परमेश्वरको वचनमा हामी अगाडि बढ्दै जानेछौँ। कुनै पनि एउटा बुबाले आफ्नो छोरालाई यदि साँच्चै त्यो पिताको आफ्नो छोरा हो भने पक्कै पनि त्यो छोराले आफ्नो बुबाप्रतिको सम्पत्तिहरू उसले सहर्ष पाउन सकिन्छ। त्यसमा कुनै पनि उसलाई चाहिँ सङ्घर्ष गर्नु पर्दैन। एउटा आफ्नो छोरा आफ्नो पिता भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो सम्पत्ति पाउनलाई त्यति गाह्रो हुँदैन। अनि आज परमेश्वरले पनि तपाईँ हामीलाई जब हामी उहाँसँग सम्बन्ध राख्यौँ अनि उहाँले हामीलाई आफ्नो छोरा भनेर जब उहाँले चाहिँ नाम दिइसक्नु भएको छ, तब नै हामी चाहिँ एउटा स्वर्गीय राज्यको हामी एउटा हकवाला र हकदार हामी भइसकेका छौँ। त्यसकारण परमेश्वरले आज हामीलाई प्रार्थनाले आफ्नो पितासँग कसरी अझ नजिक हुन्छ भन्ने कुरामा हामी सिक्नेछौँ। योभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँको जीवित वचन यो बोल्नको निम्ति समय दिनुभएको छ। अनि साँच्चै प्रभु, साँच्चै परमेश्वरले हाम्रो विश्वासीहरूको जीवनमा प्रार्थना कति महत्त्व छ र प्रार्थनाले हाम्रो जीवनमा कसरी परिवर्तन गर्दछ भन्ने विषयमा सिक्नेछौँ। कृपया सहायता गर्नुहोस् र सुन्ने व्यक्तिहरूको निम्ति पनि तपाईँको वचनले काम गर्नुभएको होस् भन्दै आशिष माग्छौँ प्रभु येशूको नाममा। हामी यूहन्नाको पुस्तक हेर्नेछौँ। पहिलो यूहन्ना 1 अध्यायको 15 पदमा हामी एउटा पद पढेर हामी सुरु गर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 15 यसरी लेखिएको छ, अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। अब यो पहिलो यूहन्ना 5 अध्यायको 15 हामीले स्पष्ट रूपमा लेखिएको पाउँछौँ कि हामीले जे आफ्नो पितासँग हामी माग्न चाहन्छौँ उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ निर्धक्क हामी हुन सक्नु पर्दछ। र त्यति मात्र होइन, यहाँ के भनेको छ, हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। आज हाम्रो विश्वासीहरूको जीवनमा यस पृथ्वीमा रहन्जेलसम्मको लागि हामीलाई धेरै कुराको खाँचो पर्दछ। भौतिक कुराहरूमा, आर्थिक कुराहरूमा लगायत हाम्रो शारीरिक कुराहरूमा धेरै कुराको खाँचो हामीलाई दिनानुदिन आवश्यकता परिरहेको हुन्छ। तर परमेश्वरले आज हामीलाई जुन प्रतिज्ञा यहाँ उहाँले देखाउँदै हुनुहुन्छ, हाम्रो आत्माको लागि चाहिने परमेश्वरको वचन, जुन वचनले हामीलाई चाहिँ जीवनभर र दैनिक रूपमा आत्मिक जीवन जिउनलाई सधैँ सहायता गर्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरमा हामी अगाडि बढ्नको लागि चाहिँ परमेश्वरले हामीलाई धेरै कुराहरू उहाँले चाहिँ हामीले दिनुभएको छ। जुन चाहिँ एउटा बाटो, एउटा कुनै पनि व्यक्ति जब कुनै पनि ठाउँमा जानु छ भने पक्कै पनि त्यो व्यक्तिको लागि महत्त्वपूर्ण कुरा भनेको उसले चाहिँ आफ्नो मार्गदर्शन, एउटा बाटोको आवश्यकता पर्दछ। अनि आज हामी परमेश्वरसँग नजिक हुनको लागि उहाँले धेरै कुराहरू र धेरै ती बाटोहरू उहाँले देखाउनु भएको छ। अनि ती बाटोहरू आज के के हुन् भन्ने कुरा आज हामी सिक्नेछौँ अनि अझै पनि हामी परमेश्वरको नजिक हामी जान सक्छौँ। यसको लागि म एउटा पद पढिदिनेछु। कलस्सीको पुस्तक 1 अध्यायको 9 पदमा यसो लेखिएको छ, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिकी समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौ। कलस्सी 1:9 हामीलाई साँच्चै परमेश्वरसँगको नजिक सम्बन्ध राख्नको लागि उहाँले हामीलाई कसरी एक अर्कासँगको सम्बन्धलाई अगाडि हामी प्रगाढ बनाउन सकिन्छ र एक अर्काप्रति कसरी हामी चाहिँ वास्ता गर्न सकिन्छ भन्ने कुरामा उहाँले विशेष जोडिएको हामी पाउँदछौँ। अनि यहाँ भनिएको छ दोस्रो बुँदामा, ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौ, अनि यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिकी समझले उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौँ। अब हामीले थाहा छ हामी परमेश्वरका जनहरूलाई एकअर्काको कति खाँचो पर्दछ। हामी कहिले पनि विश्वासी जीवन एक्लै हामी जिउन सक्दैनौँ, किनकि परमेश्वरले हामीलाई यो संसारमा पनि एक्लै जिउनको लागि उहाँले कहिले पनि बोलाउनु भएन। तर जसरी आदमको समयमा पनि जब अदनको बगैँचा हामी हेर्छौँ भने परमेश्वरले त्यहाँ आदमलाई पहिले सृष्टि गर्नुभयो अनि आदमलाई सहायता अथवा सहकर्मीको लागि उहाँले आफ्नै करङ निकालेर उहाँले एउटा हब्बालाई सृष्टि गरिदिनु भएको छ, किनकि त्यहाँ आदम एक्लै रहनलाई असल थिएन। अनि आज हाम्रो जीवनमा पनि यस संसारमा विश्वासी अथवा मुक्ति पाएका हामी परमेश्वरका जनहरूलाई पनि एक अर्काको आवश्यकता पर्छ, ताकि हामी प्रार्थना गर्नलाई, ताकि हामी आफ्नो आत्मिक जीवनका कुराहरू अरूलाई सुनाउनको लागि पनि हामीलाई एकअर्काको साथ चाहिन्छ। त्यसकारण यहाँ चाहिँ के भनेको छ, परमेश्वरलाई एकअर्काको साथ चाहिन्छ भन्ने कुरा बुझ्नलाई अब हामीले सबैभन्दा पहिले चाहिँ परमेश्वरको उहाँको समझहरू बुझ्नु नितान्त आवश्यकता छ। अनि विशेष गरी चाहिँ कलस्सी 1:9 सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जानेको उहाँ चाहनुहुन्छ। धेरै पटक हामी प्रभुमा विश्वास गरे तापनि प्रभुको इच्छा मेरो जीवनमा के छ भनेर बुझ्न हामीलाई धेरै गाह्रो हुन्छ, किनकि हामी एउटा परमेश्वरको आत्माको भाषाहरू हामी बोल्ने मान्छेहरू हौँ। हामी परमेश्वरको त्यो आत्मिक कुराहरूलाई निहालेर हेर्ने मान्छेहरूले कहिलेकाहीँ हाम्रो जीवनमा पनि परमेश्वरको रहस्यहरू अनि परमेश्वरका ती योजनाहरू बुझ्नलाई धेरै गाह्रो हामीलाई पर्दछ। अनि त्यो स्वाभाविकै हो, किनकि हरेक मान्छेको जीवनमा परमेश्वरको योजनाहरू बुझ्न धेरै गाह्रो छ। जब उहाँले हाम्रो आत्मामा काम गर्नुहुन्छ तब हामीलाई फेरि उहाँको इच्छा बुझ्नलाई धेरै सजिलो पनि हुन्छ। अनि परमेश्वरको इच्छा के छ हाम्रो जीवनमा निरन्तर बुझ्न आवश्यकता छ। अनि 9 पद अनुसार पावलले कलस्सी 1:9 पद अनुसार पावलले साँच्चै के भन्न चाहँदै हुनुहुन्छ भने बुद्धि र समझ आज हामीलाई चाहिन्छ, किनकि हाम्रो बुद्धि र हाम्रो समझले कहिलेकाहीँ हामीलाई चाहिँ मान्छेले घमण्डी बनाउँछ, हैन। संसारमा धेरै मानिसहरू छन् आज जसले चाहिँ आफ्नै ज्ञान र बुद्धिले गर्दा परमेश्वरको योजनालाई बिर्सेका छन् अनि ईश्वरै छैन भनेर पनि उनीहरूले आफैमा दाबी गर्दै अगाडि बढेको हामी पाउँछौँ। आज हामी यहाँ दुईटा कुरा हेर्नेछौँ। बुद्धि र ज्ञान अथवा समझ दुई किसिमका हुन्छन् भन्ने बारेमा हामी केही कुरा सिक्नेछौँ। पहिलो बुँदा यस प्रकार छ कि परमेश्वरले स्वर्गीय बुद्धि र ज्ञान पनि उहाँले हामीलाई दिनुभएको छ। अनि संसारिक बुद्धि र समझले हामीलाई कहिलेकाहीँ ज्ञानमा ज्ञानी त बनाउँछ, तर जीवनमा परिवर्तन हुन कहिलेकाहीँ गाह्रो छ, किनकि जो व्यक्ति संसारको ज्ञान र बुद्धिले समझदारी भएको व्यक्तिलाई आत्मिक कुराहरूले भरिएको कुराहरू बुझ्नलाई धेरै गाह्रो हुन्छ। त्यसकारण हामीले यो बुझ्नु पर्दछ कि जीवनको अर्थ भेटाउनलाई संसारको ज्ञान र बुद्धिले कहिले पनि भ्याउँदैन। संसारको ज्ञान र बुद्धिले हामीलाई सधैँ संसारकै थोकहरूको विषयमा र सृष्टि गरिएका ती कुराहरूलाई आदर गर्नलाई सिकाउँदछ, तर स्वर्गीय बुद्धि र ज्ञानले सधैँ हामीलाई बनाउने व्यक्तिलाई खोज्नलाई र आफ्नो सृष्टिकर्तालाई पुज्नको निम्ति चाहिँ सहायता गरेको हामी पाउँदछौँ। त्यसकारण हामीलाई थाहा छ रोमीको पुस्तक 1 अध्यायको 21 र 22 हामी हेर्नेछौँ। त्यहाँ परमेश्वरले एउटा संसारिक ज्ञान र बुद्धिले भरिएका मानिसहरूलाई यसरी उहाँले बयान गर्नुभएको छ, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेक्कममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। अब हामी यहाँ पाउन सक्छौँ मानिसहरूको बुद्धि, जुन चाहिँ संसारिक बुद्धिले मानिसहरूलाई आज कहाँसम्म पुर्याउँदो रहेछ र कहाँसम्म गिराउँदो रहेछ भन्ने कुरा हामी पाएका छौँ। अनि यहाँ हामी पाउँछौँ 21मा चराचुरुङ्गीहरूलाई पनि पुज्ने र मूर्तिहरूलाई चाहिँ महिमा दिने मानिसहरूको त्यो स्वभाव भएको छ। त्यसकारण हामीले परमेश्वरलाई उहाँको योजना बुझ्नको लागि हामीले प्रार्थना जब हामी गर्छौँ र प्रार्थनामा चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ ज्ञान, बुद्धि र समझको लागि चाहिँ हामीले माग गर्नुपर्दछ, किनकि ज्ञान र बुद्धिको भण्डार र खानी उहाँ नै हुनुहुन्छ। त्यसकारण हितोपदेश हामी केही पद हामी पढ्नेछौँ। हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा यसो लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। अब यो पदले हामीलाई मानिसहरूको बुद्धि र समझलाई स्पष्ट रूपमा यहाँ खुलाएको हामी पाउँदछौँ। यहाँ भनिएको छ कि परमप्रभुको डर नै ज्ञानको सुरु हो। जब हामी परमेश्वरको बुद्धि, परमेश्वरसँग डराउँछौँ, परमेश्वर साँच्चै यो संसारमा हुनुहुन्छ भनेर जब हाम्रो आत्माले हामी आफ्नो त्यो आत्मासँग स्वीकार गर्छौँ भने पक्कै पनि हामी चाहिँ एउटा साँचो जीवित परमेश्वरसँग डराइरहेका छौँ। अनि जब हामी डराउँछौँ, हामीले असल ज्ञान र बुद्धिले परमेश्वरले भर्नुहुन्छ। तर परमेश्वर छैन भन्ने मानिसहरू, जो नास्तिकहरू, आज चाहिँ ईश्वरै छैन भनेर जिउने मानिसहरूको निम्ति यो पदलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ, किनकि उनीहरूको हृदयमा परमेश्वरको आत्माले बास गरेको छैन। त्यसकारण परमेश्वरको आत्मा मानिसमा रहनको लागि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ अनि उहाँ साँच्चै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा हामी ग्रहण गर्नै पर्दछ। अब दोस्रो बुँदामा हामी जान्छौँ भने स्वर्गीय ज्ञान बुद्धिको विषयमा वर्णन गरिएको हामी पाउँदछौँ। अघि हामीले कुरा गऱ्यौँ, सांसारिक ज्ञान र समझले मानिसलाई एउटा घमण्डी बनाउँछ र साँचो सृष्टिकर्तादेखि अलग रहेर जिउनलाई सहायता गर्छ भने अब स्वर्गीय ज्ञान र बुद्धिले चाहिँ मानिसले सधैँ एउटा जीवनको अर्थ र मानिसको उत्पत्ति कसरी भएको छ र मानिस रहन्जेलसम्म अब यो जीवन कसरी जिउनुपर्छ भन्ने कुरामा परमेश्वरले स्वर्गीय ज्ञान र बुद्धिले हामीलाई चाहिँ दिनुहुन्छ। अनि त्यो हुनको लागि मानिसहरूको जीवनमा हुनुपर्ने सबैभन्दा कुरो चाहिँ पहिलो हामीमा प्रेम नै हुनु पर्दछ। प्रेमले जब हामी एकअर्काको लागि हामी प्रेम गर्छौँ अनि तब चाहिँ त्यहाँ परमेश्वरले हामीमा एउटा समझ, शक्ति र ज्ञानले भरिदिनुहुन्छ। अनि त्यो स्वर्गीय ज्ञान सधैँ हामीले थाहा छ परमेश्वरले दिनुहुन्छ, जुन चाहिँ एउटा हाम्रो हृदयदेखि नै उत्पन्न नभई उहाँले चाहिँ परमेश्वरको आत्माले दिने काम उहाँले गर्नुहुन्छ। याकुब 3 अध्यायको 17 पदमा स्वर्गीय बुद्धिको विषयमा यसमा लेखिएको हामी पाउँदछौँ, हेर्नेछौँ। यसरी लेखिएको छ, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया, असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यो पदले हामीलाई एकदमै स्पष्ट गराउँदछ कि हामीले जब प्रार्थनामा जीवन परिवर्तन हुन्छ भन्ने कुरामा यदि हामी विश्वास गरेका छौँ भने साँच्चै परमेश्वरसँग जब हामी प्रार्थना गर्छौँ, उहाँसँग जब हामी सम्बन्ध नजिकमा रहन्छौँ अनि हामीलाई उहाँले चाहिँ ती ज्ञान र बुद्धिले भर्नुहुन्छ, जुन बुद्धिले हामीले यहाँ स्पष्ट लेखिएको पाउँछौँ कि 17 पदमा, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया, असल असल कामले भरिएको हुन्छ। त्यसकारण पदबाट हामी सारा ज्ञान र आत्मिक समझ जब हामी पाउँदछौँ प्रार्थना गरेर, तब हामी उहाँको उपस्थितिलाई अझै नजिकबाट जान्नलाई सहायता मिल्दछ। अनि यो परमेश्वरको एकदमै इच्छाको कुरा हो। उहाँले जब उहाँसँग हामी प्रार्थना गर्छौँ अनि उहाँ परमेश्वर हामीदेखि धेरै अत्यन्तै खुसी हुनुहुन्छ, किनकि उहाँको इच्छा पनि यही नै हो कि तिमीहरूको जीवन परिवर्तन हुनको निम्ति मसँग प्रार्थनामा माग, मसँग प्रार्थना गरिकन आफ्नो कुराकानी अथवा बातचित गर भन्ने उहाँ चाहनुहुन्छ। अब हामी मुख्य खण्डतिर हामी जानेछौँ। कलस्सी 1 अध्यायको हामी 10 पदमा यसो लेखिएको छ, 10मा कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। जब हामी प्रार्थनाको जीवनमा रहन्छौँ तब एक अर्काको भार हामी उठाइरहेका हुन्छौँ, किनकि परमेश्वरले भन्नुभएको छ, जब हामी हेर्छौँ भने इतिहासमा, हाम्रो बाइबलको इतिहासमा हेर्छौँ भने पावल, पत्रुस, त्यसै गरी हाम्रो दानियलको जीवनमा अनि हन्नाको विषयमा हामी हेर्छौँ भने धेरै व्यक्तिहरूले, परमेश्वरका ती जनहरूले प्रार्थनाको जीवन जिएरै उहाँसँगको नजिकको सम्बन्धमा धेरै कुराहरूको बातचित गर्ने मौका उनीहरूले पाएका थिए। अनि आज हामी पनि जब 10 पदले भनेअनुसार जब हामी चाहिँ परमेश्वरलाई खुसी तुल्याउनको लागि हामी जब प्रार्थना गर्छौँ अनि उहाँले चाहिँ हाम्रा ती मागहरू उहाँले चाहिँ पुरा गर्नुहुन्छ। अर्को अर्थमा भन्नुपर्दा हामी प्रभुको योग्य चालमा हिँडिरहेका छौँ भन्ने कुरा पनि व्यक्तिगत प्रार्थनाको जीवनले पनि देखाउँदछ। त्यसकारण हामी प्रभुसँग बिहानदेखि बेलुकासम्म निरन्तर प्रार्थना गर्न सक्दैनौँ, तर हाम्रो जीवनमा चाहिँ उहाँप्रतिको नाउँलाई, उहाँप्रतिको त्यो सम्बन्धलाई हामी सधैँ हृदयमा राखेर हामी उहाँको गुणगान गर्दै हिँड्न सक्छौँ। त्यो चाहिँ एउटा प्रार्थनाले पनि हामीले त्यसले सहायता गर्ने गर्दछ। 10 फेरि हामी 1:10 फेरि हामी हेर्नेछौँ। यसो लेखिएको छ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। आज यो समयमा हामी आफ्नै इच्छा खोज्ने हो भने जस्तो जे गरे तापनि हुन्छ हैन। हाम्रो जीवनमा यदि हामी आफ्नो तरिकाले हामी जिउँछौँ र परमेश्वरको उपस्थितिमा हामी रहे तापनि आफ्नै इच्छाहरू हामी यदि खोज्छौँ भने हामी आज आफ्नै तरिकाले जिए तापनि हुन्छ। तर परमेश्वर उत्पत्ति 4 अध्यायको 1 देखि 6 पदमा हामी हेर्छौँ भने त्यहाँ एउटा आफ्नै तरिकाले जिएको कारणले गर्दाखेरि त्यहाँ देखिएका समस्याहरू हामी पाउँदछौँ। हामी त्यो पदलाई हेर्नेछौँ उत्पत्ति 4:1-6 मा। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोराहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आआफ्ना स्वास्नी तुल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसहरूसित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयको विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। यसमा लेखिएका ती पदले हामीलाई यो स्पष्ट गराउँदछ कि जब हामी आफ्नै स्वेच्छामा हामी जिउँछौँ अनि परमेश्वरलाई नचिनिकन हामी आफ्नै तरिकामा अगाडि बढ्छौँ भने कहिलेकाहीँ हामी चाहिँ एउटा अनाज्ञाकारितामा जिरहेका हुन्छौँ। जुन कुरा आफूलाई जस्तो ठिक लाग्छ हामी त्यस्तो जिउँछौँ। अनि यहाँ पनि मानिसहरूको जब दुष्टताको ती प्रतिफलहरू हामी देख्न सक्छौँ। त्यसकारण 10मा यसो लेखिएको छ, परमेश्वरलाई प्रसन्न गराउनलाई हामीले चाहिँ उहाँको योग्य चालमा हिँड्न चाहिँ सिक्नु पर्दछ। अनि कति समयमा हामीलाई उहाँको योग्य चालमा हिँड्नलाई धेरै गाह्रो हुन्छ, किनकि हामी चाहिँ एउटा शरीरमा छौँ अनि हामी एउटा परमेश्वरदेखि हामी एउटा रहित भएका व्यक्ति भए तापनि उहाँले हामीलाई परमेश्वरले चुन्नुभयो अनि उहाँसँगको सम्बन्ध हामीसँग नजिक छ भने पक्कै पनि हामीले चाहिँ उहाँको योग्य चाललाई थाहा गर्न सक्दछौँ। अनि त्यो विशेष गरी प्रार्थनाद्वारा नै आउँदछ। मत्ती 6 अध्यायको 33 पदमा अझै पनि प्रभुले हामीलाई स्पष्ट उहाँले यसमा दिनुभएको छ कि साँच्चै हामी एउटा उहाँसँग नजिक सम्बन्ध रहनको लागि उहाँले परमेश्वरको वचनले हामीलाई अझै पनि उत्साह दिने काम यहाँ हामी गरेको पाउँदछौँ। मत्ती 6:33 मा, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। अब हामीले थाहा भयो कि परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि, परमेश्वरसँग नजिक जानको लागि हामीले सबैभन्दा पहिले चाहिँ उहाँको राज्यलाई चाहिँ खोजी गर्न चाहिँ हामीले जान्नु पर्दछ। अनि यहाँ भनिएको छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। उहाँसँग बातचित गर्नु हामीसँग एउटै मात्रै माध्यम भनेको प्रार्थना हो। जब हामी प्रार्थना गर्छौँ अनि उहाँले हामीलाई यसको उत्तरहरू चाहिँ बाइबलमा दिनुभएको छ। जब हामी प्रार्थना गरेर आफ्नो पितासँग केही कुरा माग्छौँ भने पक्कै पनि उहाँले हामीलाई सबै थोकको उत्तरहरू, यसको प्रतिफल उहाँले चाहिँ बाइबलमा हामीलाई दिनुभएको छ। त्यसकारण सबैभन्दा पहिले परमेश्वरलाई चिन्नु र उहाँको धार्मिकतालाई खोज्नु हामी विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। अनि त्यसले चाहिँ हामीलाई त्यहाँसम्म पुर्याउनुको लागि हाम्रो माध्यम र हाम्रो एउटा मार्ग भन्नु नै प्रार्थना हो। अब योग्य चालमा हिँड्नको लागि कहिलेकाहीँ हामीलाई विभिन्न किसिमको प्रश्नहरू आउन सक्छन्। परमेश्वरलाई मैले कसरी योग्य चालमा हिँड्न सक्छु होला, उहाँको लागि कसरी योग्य चालमा उहाँले मलाई हिँडाउनुहुन्छ होला, कहिलेकाहीँ हामीलाई विभिन्न प्रश्नहरू आउन सक्छन्। तर हामीले एउटै सिद्ध कुरा र सिद्ध रूपमा बुझ्नुपर्दा हाम्रो जीवनमा कुनै पनि निर्णयहरू गर्नुपर्दा हामीले आफ्नै स्वेच्छाले नभइकन उहाँको इच्छामा हामी रहेर यदि गरेका छौँ भने त्यो नै हाम्रो योग्य चालमा हामी हिँडिरहेका छौँ। जस उदाहरणहरू दिनुपर्दा तपाईँ हाम्रो जीवनमा अगाडि बढ्ने क्रममा कहिलेकाहीँ हामीलाई विभिन्न किसिमको पढाइहरूको आवश्यकता पर्न सक्छ। पढाइ, शिक्षा, दीक्षा, जसले चाहिँ हामीलाई यो जीवनमा जिउनलाई धेरै कुरामा सहायता गर्दछ। तर पढाइको क्षेत्रमा पनि कहिलेकाहीँ हामीले आफ्नै तरिकाले हामी अगाडि बढ्छौँ भने त्यो पनि हामी उहाँको योग्य चालमा हिँडेका छैनौँ। उहाँसँग प्रार्थना गरेर उहाँसँगको आवाजलाई सुनेर हामी अगाडि बढ्छौँ भने पक्कै पनि हामी त्यसमा पनि उहाँको योग्य चालमा हिँडिरहेका हुन्छौँ। र अर्को कुरो, पेसाको क्षेत्रमा हामी विभिन्न व्यावसायिक व्यक्तिहरू हामी हुन सक्छौँ होला, कोही व्यापारिक, कोही विभिन्न जागिरीहरू। तर ती जागिरका कुराहरूमा पनि जब हामी परमेश्वरको उपस्थितिलाई, उहाँको इच्छालाई हामी जान्छौँ अनि प्रार्थनासहित परमेश्वर यो गलत अथवा यो सही छ, जब हामी त्यो उहाँसँग सोध्छौँ, त्यो पनि हामी उहाँको योग्य चालमा हिँडिरहेका हुन्छौँ। अर्को कुरो, विवाहको क्षेत्रमा जब हामी हाम्रो जीवनमा पक्कै पनि हामीले कुनै न कुनै एक दिन विवाह गर्नै पर्छ। अनि विवाहको क्षेत्रमा पनि यदि हामी साँच्चै मुक्ति पाएकाहरू क्रिस्चियनहरू एउटा अन्य जाति जस्तै कुनै कुरा नबुझी हामी आफ्नै स्वेच्छाले विवाह गरिरहेका छौँ, आफ्नै स्वेच्छाले चाहिँ कुनै पनि व्यक्तिलाई मन पराइरहेका छौँ भने त्यो पनि एउटा उहाँको इच्छा नहुन सक्छ। तर जब हामी उहाँसँग रहन्छौँ, उहाँको इच्छालाई खोज्छौँ भने पक्कै पनि हामी उहाँको योग्य चालमा रहेर नै ती निर्णयहरू गरिरहेका छौँ। अब 10 कलस्सी हाम्रो मुख्य खण्ड हाम्रो 10 पदमा अन्तिम दोस्रो बुदामा यसो लेखिएको हामी पाउन सक्छौँ। यहाँ लेखिएको छ, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। अब यो व्याख्याले हामीलाई एउटा असल कामदार हुँदै जानुपर्दछ भन्ने कुरामा पनि विशेष जोड दिएको हामी पाउँदछौँ। अनि यो काम हामीबाट कसरी हुन सक्छ, हैन? एउटा भनेको छ हरेक असल काममा फलदार हुँदै जानु। हामी असल कामहरू गरेको उहाँ सधैँ चाहनुहुन्छ अनि हामी सधैँ आफ्नो जीवनमा धेरै फलहरू फलेको पनि उहाँ चाहनुहुन्छ। तर ती फलहरू फलाउनको लागि हाम्रो आफ्नै शक्ति र बलले धेरै गाह्रो हुन्छ, किनकि हामी एउटा परमेश्वरको असल सृजिएको थोक भए तापनि यदि हामी उहाँको उपस्थितिलाई हामी जान्न सकेनौँ र उहाँलाई हामी चिन्न सकेनौँ भने कति कुराहरूमा फलहरू फलाउन पनि गाह्रो हुँदछ। त्यसकारण हामीले यो बुझ्नुपर्दछ कि हरेक असल काममा फलदार हुँदै जानलाई र परमेश्वरलाई चिन्नलाई हामीले अब के गर्नुपर्दछ, त्यसबारे हामी अझै अगाडि बढ्नेछौँ। मानिस र पशुमा के भिन्नता छ भनेर जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ हामी त्यसको फलहरू र त्यसको चालमा हिँड्नलाई सहायता गर्दछ। एउटा उदाहरण दिन चाहन्छु। हामीलाई थाहा छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ अनि उहाँले चाहिँ आफ्नै स्वभावहरू पनि उहाँले हामीलाई दिनुभएको छ। तर पशुहरूलाई हेर्नुहुन्छ भने परमेश्वरले पशुहरूलाई कहिले पनि आफ्नै स्वरूपमा बनाउनु भएन अनि ती पशुहरूसँग मानिसहरूको जस्तै विवेक र विवेकशीलता अनि बुद्धिहरू पनि नभएको हामी पाउँदछौँ। त्यसकारण मानिस र पशुमा जसरी भिन्नता छ, आज परमेश्वरले हामीलाई पनि एउटा आफ्नै चालमा आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि पनि उहाँकै स्वरूपमा हिँडेको हामी चाहनुहुन्छ परमेश्वर। त्यसकारण परमेश्वरको इच्छा भनेको यही नै हो कि मानिसबाट अरू मानिसहरूले धेरै आशिष पाउन सकौँ, एउटा व्यक्तिद्वारा अर्को व्यक्तिले चाहिँ परमेश्वरलाई चिन्न सकौँ र एउटा व्यक्तिद्वारा अर्को व्यक्तिले परमेश्वरलाई चिनेका ती कुराहरू चाहिँ ती मानिसहरूले चाहिँ बुझ्न सकुन् भन्ने उहाँ चाहनुहुन्छ। त्यसकारण हामीले परमेश्वरलाई साँच्चै चिनेका छौँ र उहाँसँग हाम्रो मिलाप भएको छ भने साँच्चै हाम्रो जीवनमा परमेश्वरले परिवर्तन दिनुहुन्छ। अनि त्यो परिवर्तन आज हाम्रो जीवनमा हाम्रो आफै आफ आएको छैन, तर हामीले प्रार्थना गरेर, हामीले एकअर्काको लागि प्रार्थना गरेर अनि परमेश्वरको त्यो आवाज स्वर्गसम्म पुगेर नै आज तपाईँ हाम्रो जीवनमा हामी परिवर्तन देख्न सक्छौँ। यदि हामी साँच्चै प्रभु येशूलाई चिनेका छौँ र विश्वासमा हामी एउटा उहाँको उदाहरणीय भएका छौँ भने हाम्रो जीवनमा एउटा अति नै महत्त्वपूर्ण गुण हाम्रो जीवनमा उहाँले राख्नुभएको छ अनि त्यो गुण अरू अन्य जातिहरूले पनि देख्नेछन् र एकअर्कामा हाम्रो विश्वासीहरूमा पनि एउटा प्रभावशाली त्यो गुणले काम गरेको हामी चाहिँ पाउन सक्छौँ। हितोपदेश 1:7 हामीले अघि नै पढिसकेका छौँ। त्यो भनेको परमप्रभुको डर नै परमेश्वरसँगको सम्बन्धमा मिलाप हुनु हो। जब हामी प्रभुसँग डराउँछौँ, उहाँको उपस्थितिलाई हामी चिन्छौँ अनि हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीमा डर देखिन्छ अनि त्यो डरले चाहिँ सधैँ हामीलाई एउटा सिद्धतामा जिउनलाई र उहाँको चालमा हिँड्नलाई, उहाँको काममा फलदार हुँदै जानलाई जोस उहाँले हामीलाई दिनुहुँदछ। त्यसकारण प्रार्थनाले मानिसको हृदयभित्र परिवर्तन गर्दछ। जसरी साउल एउटा पावल भएको छ, जसले एउटा क्रिस्चियनहरूलाई एकदमै सतावट दिने व्यक्ति अनि व्यवस्थाको अधीनमा एकदमै बलियो भएर खडा हुने व्यक्ति आज परमेश्वरको शक्तिले अनि परमेश्वरद्वारा चुनिएका ती विश्वासीहरूले जब प्रार्थना गरे पावलको लागि, अनि त्यो साउल आज पावलमा परिवर्तन भएको हामी पाउँदछौँ। त्यसकारण हाम्रो प्रार्थना सधैँ अरूहरूको लागि प्रार्थना गर्नुपर्दछ। जो व्यक्तिले मुक्ति पाएका छैनन्, जो व्यक्ति परमेश्वरलाई चिनेका छैनन्, अब उनीहरूको लागि चाहिँ हाम्रो प्रार्थना हुनुपर्दछ। पावल आफैले पनि प्रभुको अचम्मको सामर्थ्यको शक्तिको कारण उनी परिवर्तन भएको हामी पाउँदछौँ। अन्तिममा एउटा पद पढेर हामी यहाँबाट छुट्नेछौँ। कलस्सी 4:2 पद यसो लेखिएको छ, प्रार्थनामा यत्नसित लागिरहो, धन्यवाद साथ यस कुरामा जागा रहो। पावलले फेरि पनि यहाँ अन्तिममा हामीलाई यही उत्साह दिएर उहाँ जानुभएको छ कि तिमीहरू प्रार्थनामा यत्नसित लागिरहो र हरेक कुरामा धन्यवाद साथ यस कुरामा जागा रहो। हामी हरेक कुरामा धन्यवादी साथ परमेश्वरलाई हामी जागा रहनुपर्छ, तब चाहिँ प्रार्थनाको सामर्थ्य हामीले पाउन सक्छौँ। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। आज यस पडकास्टमा यहाँले ध्यान दिएर सुन्नुभएको छ। अझै हामी आउने दिनहरूमा नयाँ नयाँ पाठ, नयाँ नयाँ विषयहरू लिएर यहाँहरू समक्ष आउने बाचाका साथ बिदा हुन्छु। हवस् त, जय मसीह।
हाम्रो दिनदिनको जीवनमा प्रार्थनाको जीवन कस्तो छ र प्रार्थना किन गरिन्छ? साँच्चै हामीमा प्रार्थनाको जीवन छ भने निश्चय पनि एउटा महसुस गर्नुहुन्छ परिवर्तनको। आज प्रार्थनाको विषयमा धेरै मात्रामा बुझ्ने र सिक्ने अवसर पाउनुभएको छ होला र अझै परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकद्वारा पनि सर्च गर्न सक्नुहुन्छ शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा मेल गर्न चाहनुहुन्छ भने admin@sachoshantiministries.orgमा पठाउनुहोला। admin@sanchoshantiministries.org। धन्यवाद।